किराँत चुम्लुङ 15 नम्बर वडा कार्य समितिले यो वृक्षारोपण कार्यक्रम पश्चात यसो बिसौनीको बेला हाम्रो सूर्य हुक्पा चङमाङ र लन्चिङ लाउतीज्यूहरूले मनोरञ्जन गराउँदै हुनुहुन्छ।
र हाम्रो चुम्लुङको विधानमा वातावरण र पर्यावरणको संरक्षण गर्ने भन्ने पनि उल्लेख भएको छ।
सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म स्वर्णिम हाङ लिम्बू। दर्शकवृन्द, आज भने किराँत याक्थुङ चुम्लुङ 15 नम्बर वडा कार्य समितिले यो विजयपुरमा वृक्षारोपणको कार्यक्रम गरिरहेको छ। उक्त ठाउँमा के कस्ता बिरुवाहरू रोपिँदैछ त्यो बिरुवाहरू अथवा ती कार्यहरूलाई म तपाईँहरू माझमा प्रस्तुत गर्न लागिरहेको छु। दर्शकवृन्द, अहिले म विजयपुर यो संरक्षित क्षेत्र भनेर यसरी लेखिएको छ, विजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समिति किराँत याक्थुङ चुम्लुङ धरान भनेर। अहिले म यो विजयपुर को माथिल्लो भेगतर्फ अगाडि बढिरहेको छु। यहाँ देखिरहनु भएको छ पाथिभरा युमा महारानी देवीको मन्दिर भनेर यसरी यहाँ लेखिएको छ। त्यस्तै गरी यसकै मासतिर पञ्चकन्या मन्दिर यो मन्दिर रहेको छ। यहाँबाट हामी अझै माथितर्फ लागिरहेको छौँ। यो विजयपुर स्थित भत्ताभुङ्गे दरबार अथवा त्यसलाई बुद्धिकर्ण राईको मन्दिर दरबार भन्ने पनि गरिन्छ। हामी यहाँ अहिले किराँत याक्थुङ चुम्लुङका विभिन्न तह र तब्कामा रहनुभएका पदाधिकारीहरू उक्ततर्फ अगाडि बढिरहेका छौँ।
त्यही छ। अरू तिनवटा यसलाई चाहिन्छ पक्का फुल्लो पक्का त्यो छ नि, त्यो खालको बनाउनु भएको सचिवजीले बनाइहालेछ, अर्डर दिइहालेछ, अनि भत्काउनु मिलेन।
नौडा त नौडै रहेछ।
होस् त्यसो भए अहिले हुँदै गयो, भोलि पर्सि यसो कमेन्ट चाहिँ आउँछ भनेर।
ठिक छ।
यो चाहिँ छान्नुहोस् त, म एउटा यही बोक्छु हौ, यो श्रीखण्ड हो, यो महत्त्वपूर्ण चाहिँ बिरुवा हो, यसलाई जोगाउनु गाह्रो छ क्या।
माथि लान्छु, मलाई एउटा दिनुहोस् त। श्रीखण्ड छ। यो त कनियाले भेटायो भने त चोरेर लान्छ।
हो, त्यही चाहिँ डर भयो त। अनि यहाँ हल्ला पनि गर्नु हुँदैन फेरि। यो
महोदयले पनि एउटा त लिनुहुन्छ र नि?
ठिकै छ,
जाउँ अब एकछिन त्यहाँ।
ल जाउँ ल जाउँ जाउँ। दर्शकवृन्द, अहिले हामी यो विजयपुर गढीको टपमा आइपुग्न लागेका छौँ। यो ठाउँलाई यसरी संरक्षित गरिएको छ। यो पहिले दरबार थियो, त्यस पछाडि यहाँ चाहिँ सेन्ट्री आर्मीहरूको सेन्ट्री भएको थियो भन्ने डाक्टर कमल तिकेलाले बताउनु भएको छ। र आज यो ठाउँमा पनि विशेष बिरुवाहरू रोप्ने कार्य भएको छ। किराँत याक्थुङ चुम्लुङ 15 नम्बर वडा कार्य समितिको यो आयोजनामा यसरी फुलहरू र विभिन्न बिरुवाहरू यसरी रोप्न लागि छ। श्रीखण्डको बिरुवा। लु सेवारो,
त्यही भएर
के को बिरुवा रोप्न आँट्नु हो?
यो श्रीखण्ड।
श्रीखण्ड हो?
हजुर हजुर
कहाँबाट आउनुभयो? 15बाट हो?
हजुर हजुर।
कतिवटा बिरुवा रोपिसक्नु भयो नि?
भर्खरै छ, तिनवटा मात्र, मात्र तिनवटा।
तिनवटा मात्रै है?
हजुर,
ए ल हवस् त, यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
नमस्ते नमस्ते। लु भएन, त्यो बिरुवा रोपै भएन, ऊ कालो प्लास्टिक निकाल्नुपर्छ।
यो माथिको लाउनु अरे।
होइन होइन, त्यो निकाल्नुहोस्, नत्र त्यसको जरा चाहिँ यता र उता जाँदैन।
हामी अहिले रोप्दैछौँ।
हो गुड, अब चाहिँ रोप्नुहोस् ल।
रोप्दैछु माथि हिमालमा छौँ हामी त।
हो त्यसरी चाहिँ हो रोप्ने चाहिँ। बिजयपुर गढीको टपमा छौँ भन न।
बिजयपुर गढीको टपमा छौँ हामी।
ल हो त्यसरी रोप्नुपर्छ है। ल के को बिरुवा रोप्नु हो लुवा सापले?
यो कपुरको भन्ने कुरा आयो हजुर, कपुरको भन्ने कुरा आयो।
कपुरको। ल ल ल ल यो भित्र थानमै पनि यसरी रोपिँदैछ। हाम्रो जिल्ला अध्यक्ष, त्यसै गरी केन्द्रीय
हामी यहाँ सबैले हेरिदिनु होला है।
यो लाइनमा अध्यक्ष अलि तल
उपाध्यक्ष, हाम्रो जिल्ला राष्ट्रिय चुम्लुङ सदस्य, 15 नम्बर वडाका अध्यक्ष सचिव, उहाँहरूले पनि यो पूजा स्थानमै बिरुवा रोप्दै हुनुहुन्छ।
एउटा फोटो कुरा अब त्यति मात्रै भन्छु।
यहाँ रोप्नु
ल्याउनु त।
आज किराँत याक्थुङ चुम्लुङ वार्ड नम्बर 15 कार्य समितिले यो हाम्रो ऐतिहासिक ठाउँमा एउटा बिरुवा, सानो बिरुवा रोप्ने कार्यक्रम, सानो कार्यक्रम बिरुवा रोप्ने अथवा वृक्षारोपण गर्ने कार्यक्रम थियो। यो बारेमा आजको यो कार्यक्रममा हामीले दुई ठाउँ वृक्षारोपण गर्ने कार्यक्रम गऱ्यौँ।
खै क्यामेरा त दाजु?
एउटा त बुढोसुब्बा धरान वार्ड नम्बर 14 बुढोसुब्बा मन्दिर परिसरमा त्यहाँ रोप्यो भने, अर्को यो आखिरी क्रम चाहिँ अहिले हामीले बिजयपुर डाँडा, यो त जुन चाहिँ हाम्रो एउटा इतिहास बोकेको ठाउँमा भत्ताबुङ्गे राजा पालामा पालादेखि चाहिँ यो ठाउँमा आएर अहिले हामीले यो ठाउँमा पनि एउटा वृक्षारोपण गरिराखेका छौँ।
भत्ताबुङ्गे दरबार।
र यो वृक्षारोपणमा आइदिनु हुने सम्पूर्ण हाम्रो अरू श्रमदानदाताहरूदेखि लगेर विशेष गरेर हाम्रो किराँत याक्थुङ चुम्लुङको परिवारहरू यो ठाउँमा आइदिनु भएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र त्यस पछाडिबाट अहिले हामीले चाहिँ हाम्रो मुख्य मुख्य के अरे हाम्रो नेताजीहरू भनौँ होइन, किराँत याक्थुङ चुम्लुङलाई छाता बनाउने विशेष गरेर हाम्रो अहिले केन्द्रको उपाध्यक्ष डाक्टर के अरे कमल तिगेलाज्यू पनि यहीँ उपस्थित हुनुहुन्छ। उहाँ लगायत अर्को हाम्रो ताजुकजी, उहाँ चाहिँ हाम्रो के अरे परिषद सदस्य हुनुहुन्छ, उहाँ लगायत हाम्रो जिल्लाको अध्यक्षज्यूहरू लगायत अनि सम्पूर्ण हामी यहाँ अरू कार्य समितिहरू, यहाँ दिदीबहिनीहरू, दाजुभाइहरू सबै हामी यहाँ छौँ। र यस विषयमा म विशेष गरेर हाम्रो डाक्टर तिगेलाज्यूलाई चाहिँ यस विषयमा छोटो 2 मिनट केही कुराहरू राखिदिनुको लागि अनुरोध गर्दै क्रमशः हाम्रो जिल्ला अध्यक्षज्यू साथै हाम्रो ताजुकज्यूलाई पनि म अनुरोध गर्दछु। हवस् सेवा र धन्यवाद।
हवस्, धन्यवाद। हाम्रो किराँत याक्थुङ चुम्लुङ वडा कार्य समिति धरान 15 का अध्यक्ष ज्यू, जिल्ला अध्यक्ष मोहन कुमार कुपा चौमाङज्यू, राष्ट्रिय चुम्लुङ सदस्य ताजुक लिम्बूज्यू लगायत जिल्लाका पदाधिकारी सदस्यहरू, वडाका पदाधिकारी सदस्यहरू सबैमा चाहिँ सेवारो टक्राउन चाहन्छु। र हामी एउटा ऐतिहासिक कामको लागि यहाँ आइपुगेका छौँ र यो कामको इनिसिएसन हाम्रो चाहिँ किराँत याक्थुङ चुम्लुङ वडा कार्य समिति धरान 15ले आयोजना गरेको छ। यो धरान 15लाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यही चाहिँ के अरे चाहिँ धन्यवादका साथ वडा कार्य समितिले आगामी दिनमा विगतका दिनहरूमा पनि सिलामसागमा राख्नेदेखि लिएर अहिले वृक्षारोपणको कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ। र हाम्रो चुम्लुङको विधानमा वातावरण र पर्यावरणको संरक्षण गर्ने भन्ने पनि उल्लेख भएको छ र त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि अहिले वडा कार्य समितिले यो चाहिँ वृक्षारोपण कार्यक्रम आयोजना गर्यो र यसका लागि हैन चाहिँ हामी मुरी मुरी धन्यवाद म के व्यक्तिगत तर्फबाट पनि र किराँत याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो बिजयपुर दरबार क्षेत्रमा विशेष गरेर चाहिँ के अरे चाहिँ बुढासुब्बा मन्दिर, त्यस पछाडि यो चाहिँ विजयनारायण रायको जुन दरबार रहेको स्थान, त्यस पछाडि चाहिँ एडिबीले जुन पहिला एडिबी आयोजनाबाट चाहिँ रुखहरू कटान गर्ने कामहरू चाहिँ भएको थियो। त्यो रुखहरू कटान भएको क्षेत्रहरूमा व्यापक सयौँ बिरुवाहरू ल्याएर चाहिँ रोप्ने चाहिँ कामहरू चाहिँ अहिले यो भइरहेछ। र बिरुवा रोप्न आउनुभएका सम्पूर्ण किराँत याक्थुङ चुम्लुङका पदाधिकारी सदस्यज्यूहरूलाई पनि म एकमुष्टमा धन्यवाद दिन चाहन्छु र आफ्नो यो चाहिँ छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। सेवारो।
ए हुन्छ। आजको यो वृक्षारोपण कार्यक्रमका अध्यक्ष किराँत याक्थुङ चुम्लुङ धरान 15 नम्बर वडाका अध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका केन्द्रीय उपाध्यक्षज्यू, किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण याक्थुङबा, याक्थुङमा, तागेरा, के अरे चाहिँ मेन्छ्याङ, के अरे चाहिँ यो एउटा के भन्छ भने चाहिँ सबैलाई विशेष सेवारो भन्न चाहन्छु। विशेषतः हामीले यो जुन कार्यक्रम आयोजना गरेका छौँ, इतिहास आफै बन्दैन, इतिहास बनाउनुपर्छ। 15 नम्बर वडा समितिले इतिहास बनाउने काममा अगाडि बढेको छ कि यो हाम्रो ऐतिहासिक, हाम्रो चाहिँ सांस्कृतिक, पुरातात्विक र यो एउटा चाहिँ हाम्रो चाहिँ शानको हिसाबले पनि चाहिँ एउटा चाहिँ शासनको हिसाबले पनि चाहिँ प्रभुत्व जमाएको एउटा ऐतिहासिक दरबार स्थलमा चाहिँ शिलाङ सागमा गाडेर र सँगसँगै फेरि पनि चाहिँ यो चाहिँ वृक्षारोपण गरेर जुन चाहिँ एउटा इतिहास निर्माणको बाटोमा 15 नम्बर वडा कमिटी अगाडि बढेको छ, त्यसको लागि विशेष म धन्यवाद व्यक्त गर्न चाहन्छु, म नगेन भन्न चाहन्छु। म के आग्रह गर्न चाहन्छु भने हाम्रो सङ्गठनहरू त बन्यो, किराँत याक्थुङ चुम्लुङका 15 नम्बर 15वटा वडा कमिटीहरू बनेका छन्, तर सबै वडा कमिटीहरू 15 नम्बर वडा कमिटी जस्तै यसरी चाहिँ विभिन्न क्रियाकलापहरू गर्दै अगाडि बढ्दै बन्यो भने चाहिँ त्यसले समग्र धेरै लिम्बू समुदायहरूलाई चाहिँ लिम्बू दाजुभाइहरूलाई चाहिँ जोड्न हामीले सक्छौँ। लिम्बू समुदायहरूलाई चाहिँ हामीले चाहिँ आत्मीय रूपमा चाहिँ हाम्रो यो संस्थाले धेरै कामहरू गरेर अगाडि बढिराखेको छ, हामी यसमा चाहिँ सहभागिता जनाउनुपर्छ, हामी यसमा चाहिँ गाँसिनुपर्छ भन्ने भावना पनि चाहिँ पैदा हुँदै जान्छ।
ए हामी माथि विजयपुर दरबारमा त्यहाँ सक्नु लागेको छ। तपाईँ भ्याउनुहुन्छ कि हुन्न हजुर फोटोको लागि?
त्यसले गर्दा यो जुन एक्टिभनेस देखाएको छ, जुन क्रियाशीलता 15 नम्बर वडाले देखाएको छ, त्यसको लागि विशेष म 15 नम्बर वडा कमिटीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
तल चाहिँ सक्यो, माथि तल माथिल्लो बाँकी छ हजुर विजयपुर।
अरू वडाहरूले के के गरिरहेछन् त्यो चाहिँ मलाई थाहा छैन, तर 15 नम्बर वडाले चाहिँ गरिरहेछन् भन्ने चाहिँ आज मैले महसुस गरेँ र आज मैले चाहिँ सहभागी पनि हुन मौका पाएँ।
भ्याउनुहुन्छ भने आइहाल्नुहोस् हजुर। ज्यू ज्यू,
त्यसको लागि तपाईँले सहभागी हुने मौका पनि दिनुभयो, त्यसको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद। किराँत याक्थुङ चुम्लुङ वडा अध्यक्ष हाम्रो नरेन्द्र युवारामज्यूलाई, आज यस कार्यक्रमका केन्द्रीय उपाध्यक्ष डाक्टर कमल टिकेलाज्यू र चुम्लुङका राष्ट्रिय पार्षद ताजुङ लिम्बूज्यू र संयुक्त यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाना भान्जा भान्जीमा म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन चङमाङको तर्फबाट सेवाहरू नमस्ते भन्न चाहन्छु।
दाजु, म 5-10 मिनटदेखि 5 देखि 10 मिनटमा आइपुगेँ। ल, म यहाँ विजयपुरमा छु, आइहालेँ। त्यहाँ आउनु न साथीहरूसँग, त्यो चोतुङले जिम्मा ल्याएको चोतुङ कहाँ छ,
आजको दिन भनेको हाम्रो एउटा ऐतिहासिक दिन रहेछ र हामीले एउटा विजयपुर हाङयुकनामा यसरी एउटा वडा 15ले यसरी एउटा बिरुवा रोप्ने कार्यक्रम गर्नुभएकोमा हाम्रो किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको तर्फबाट धेरै धेरै हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
कहाँ हुनुहुन्छ? हुन्छ हुन्छ, त्यहाँ भेला हुनु त सिंहदेवी चोकमा
र विशेष गरी आज अघि नै बुद्धिजीवीज्यूहरूले धेरै कुरा भनिसक्नु भएको छ, त्यसले गर्दा म धेरै कुरा भन्नु चाहन्न, किनभने अब अरूले पनि अब बोल्छन् होला।
आउनुहोस्, म यहाँ हुन्छ, सिंहदेवी चोकमा आउनु न, सिंहदेवी चोकबाट सँगै जाउँ न।
र त्यसमा हाम्रो किराँत याक्थुङ चुम्लुङ भनेको एउटा छाता संस्था हो र हाम्रो यो छाता संस्थामा धेरै याक्थुङबाहरूले हामी मा छौँ।
झोला हो पि
जस्तै अब याक्थुङ चुम्लुङ छ, अनि हाम्रो के भन्छ युमा सम्यक छ।
झोलामा अब एक एकवटा बोकेर जाने।
र मैले अहिले म यहाँ बुझ्दैछु याक्थुङ चुम्लुङ पनि यहाँ उपस्थित छ, किराँत याक्थुङ चुम्लुङ पनि उपस्थित छ र यहाँ हाम्रो युमा सम्यकको जिल्ला अध्यक्ष पनि उपस्थित छ जस्तो लागेको छ र उहाँहरूलाई पनि हाम्रो किराँत याक्थुङ चुम्लुङको तर्फबाट धेरै धेरै सेवाहरू नमस्कार गर्न चाहन्छु।
ए हर्कजी कता हो? होइन नि, अनि त्यो के अरे चाहिँ
किनभने हामी लिम्बूहरूको छाता संस्था किराँत याक्थुङ चुम्लुङ हो, तर हाम्रो आफ्नो आफ्नो ठाउँ छ, हाम्रो आफ्नो आफ्नो के अरे देउता मान्नुपर्छ, तर हामी एक हौँ।
ल म ल ल
तर मलाई जहाँसम्म लागेको छ आजको दिनलाई मैले इतिहास नै सोचेको छु, किनभने यहाँ तिनै दलको तिनै टिमको हामी एउटा छाता संस्थामा जम्मा भएको छौँ।
ल ल म यहाँ म माथि नै छु, फेरि म त्यहाँ पुगेको छैन।
विशेष गरी किराँत याक्थुङ चुम्लुङ केन्द्रबाट पाल्नुभएका उपाध्यक्ष डाक्टर कमल तिगालाज्यू, त्यस्तै गरी जिल्लाका अध्यक्ष हाम्रो अध्यक्षज्यू, नगरका अनि राष्ट्रिय दलबाट पाल्नुभएका विभिन्न नेतृत्ववर्ग हाम्रो दाजु छ होइन, लगायत सम्पूर्ण विभिन्न अरू पदाधिकारी नै हुनुहुन्छ होला, मैले सम्बोधन गर्न सकिनँ होला, माफ गर्नुहोस्। हाम्रो 15 नम्बर वडा कार्य समितिको तर्फबाट फेरि पनि एकमुष्ट सेवा भन्न चाहन्छु है। विशेष गरी यो चाहिँ किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ एउटा लिम्बूहरूको सिङ्गो छाता सङ्गठन हो, त्यसैले यो एकदम महत्त्वपूर्ण छ। यो चाहिँ पहिलादेखि निरन्तर चलिरहेको थियो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने हिसाबले हामीले पनि यो 15 नम्बरले चाहिँ यो वडा समितिले चाहिँ विभिन्न बैठकहरूमा प्रस्तावहरू धेरै लगातार राख्दै आएका छौँ। त्यो प्रस्तावहरूभित्रबाट यो एउटा श्रीराम साकमा अस्ति हामीले गाडिसकेका छौँ र वृक्षारोपण पनि यहाँ विशेष गरी यही क्षेत्रमा हामीले रोप्ने, किनभने यो हाम्रो पहिचान हो। यो लिम्बुवानको एउटा बिजयपुर दरबार परिसर भनेको, दरबार क्षेत्र भनेको लिम्बुवानको आफ्नो अस्तित्व हो। यहाँ चाहिँ संरक्षण सम्वर्धन हामीले गर्न नसकेर लथालिङ्ग भत्ताभुङ्ग भएको अवस्था, बेपत्ता भएको अवस्था भएर यसलाई चाहिँ अब हामीले चाहिँ एक एकजना मिलेर सबैले तपाईँ हाम्रो सिङ्गो लिम्बू याक्थुङ लिम्बूहरूको हो भन्ने हाम्रो मनमा भावना चाहिँ विकास गरेर संरक्षण गर्नुपर्छ। यसमा सहभागी हुनुभएको सम्पूर्णजनाहरूलाई तलदेखि माथि, माथिदेखि तल सम्पूर्णजनालाई तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो 15 नम्बर वडा कार्य समिति भनेको एउटा सानो भाइ सङ्गठन हो। ठुलो सङ्गठनहरूले भाइलाई तपाईँहरूले मद्दत गर्नुपर्छ। काम गर्दै जाँदा गल्ती घटी कमी कमजोरी हुनसक्छ, त्यसलाई चाहिँ हाम्रो आफ्नै घटी कमी कमजोरी हो, त्यसमा कस्तो किसिमको पृष्ठपोषण गर्नुपर्छ भन्ने यहाँले जानकारी दिनुहोस् भन्दै निरन्तर हामीले यो कार्यमा एकजुट हौँ, एकमत हौँ। जय किराँत याक्थुङ चुम्लुङ, जय 15 नम्बर वडा कार्य समिति। नमस्कार।
हामी मिलतिर जाउँ अब याकराक्सिङ गाडीको ठाउँमा।